Welcome back, I am Ekta and you guys are watching Nepali Gupshup. अनि आजको जो भिडियो छ जसमा म रियाक्ट गर्नेवाला छु त्यो फुच्चेको भिडियो छ जसमा मैले पहिले पनि रियाक्ट गरिसकेको छु। एन्ड म योभन्दा पहिलेको जो भिडियो मैले हिजो हालेको थियो त्यसको बारेमा अगर कुरा गरौँ त I'm so glad कि सबैलाई एकदमै मन पर्यो भिडियो अनि lots of comments were there. Maybe because मैले नेपालीमा कुरा गरेँ त्यही भएर because न खुब सारा मान्छेहरूले मलाई भनेकै थिए कि नेपालीमा किन कुरा गर्दिनँ, जो नेपाली भएर पनि नेपालीमा नबोलेको। सो I thought कि नेपालीमा बनाइलिन्छु भिडियो। सो आजको भिडियो पनि मैले नेपालीमै बनाउँदैछु। सो आज मलाई अलिकति जुकाम लागेको छ, सो I don't know कि मेरो भोइस कस्तो आएर होला, बट ठिकै छ थोडा बहुत। ओके, सो आजको भिडियो छ फुचेको भिडियो छ जसमा मैले पहिले पनि रियाक्ट गरिसकेको छु फुचेको भिडियोमा जो कि कोरोनाको माथि थियो, which was a very short video, right? So आजको जो भिडियो छ त्यो अनमोल केसीको माथि फुचेले भिडियो बनाएको। मलाई थाहा थिएन यस्तो कुछ, मलाई केही पनि थाहा छैन कि रियल म्याटर क्या छ। यसमा लेखेको छ Anmol KC angry on Guras Nani. Guras नानी कोही केटी हो अनि उसको माथि एङ्ग्री हो के हो, अब त अति भयो भनेर यस्तो लेखेको छ यसमा। I think कुछ कन्ट्रोभर्सिज वगैरह इनको बिचमा भइरहेछ या क्या छ, I don't know. जब मैले यो भिडियो हेरेको थिएँ योभन्दा रिलेटेड भिडियोजमा देखाइरहेको थियो कि इनको बिचमा केही लडाइँ वडाइ भएछ के छ, I really don't know कि रियल म्याटर क्या छ। सो जसलाई पनि थाहा छ मलाई कमेन्ट्समा भनिदिनु होला है। So let's see the video कि फुचेले उसको माथि कसरी भिडियो बनाएको हो। एज जति मलाई थाहा छ फुचेले यसमा जति पनि भिडियो बनाएको रहन्छन् उनले जो हो कमेडी भिडियो रहन्छ। सो let's see कि यो कस्तो छ, यो पनि I think कि कमेडी ही होला। So let's see, okay, let's play the video.
आज पनि थाहा नै भएन मैले एक्टिङ गरेँ कि एक्टिङले मलाई गर्यो। ठिकै छ, एकछिन युट्युब हेरौँ न त। वाह, मेरो गुराँस डार्लिङको भिडियो आएछ त।
अब गुराँससँग भिडियो च्याट गरेको छु, म्यासेज गरेको छु भनेर भन्नुभयो नि त, तर अनमोलजीले चिन्दिनँ भन्नुभएको छ के भन्नुहुन्छ?
यो अनमोल केसी बनाएको।
होला, मान्छेहरू आफ्नो स्थानमा पुगेपछि घमण्ड गर्नुहुन्छ। हुनसक्छ त्यो कमेन्टहरू पढेर होइन उहाँले अब मैले यस्तो भन्दा हुन्छ, कलाकार भनेको एकदमै चलाक हुनुपर्छ।
ओ
अब त अति भयो, पानी चाकबाट छिरेर टाउको नागिसक्यो। हेलो फुच्चे सोल्टी, यो गुराँसको लालीमा बोसो बढाएको छ, केही गर्नै पर्यो।
टिकटकमा यसरी भाइरल हुनुको राज चाहिँ के हो नि गुराँसको?
खासै मैले स्टार्टिङमा त भाइरल नै हुन्छु भनेर त मैले गरेको होइन, सो।
जति करुणे करा, तेरो मुख त खोल्दै खोल्दैन साला, तेरो यही मुख हेर्नुपर्छ भनेर होला डाइनोसरहरू पहिले भागिसके। छी मुजी, आफ्नो पात आफै सुँग अब।
छी छी छी।
वाह, बफ मोमो मिठो छ। ओइ मलाई खोल, म जस्तो सेलिब्रिटीलाई यसरी राख्ने तेरो हिम्मत कसरी भयो? के रे, त सेलिब्रिटी भए त म अमेरिकाको प्रेसिडेन्ट हो।
सेलिब्रेट।
तेरो बाउ ह, चुप लागेर बस। मलाई किन राखेछस्, छोड मलाई।
ओ
के भनिस्? प्लिज छोड्नु न मलाई। बल्ल लाइनमा आइस, टिकटकको भूत त उतार्न बाँकी छ तेरो भित्रबाट। मलाई छोड्नु न, मैले तपाईँको के बिगारेको छु र? नै मान्छेले के बिगारेको छैन भन् साला, मेरो फेसबुक, इन्स्टा, युट्युब जता कतैको होम पेजमा तेरो यही थोप्डाले भरिरहेछ साला। कहिले कहिले त यो कुन प्लानेटमा बसेको छु भन्ने पनि कन्फ्युज हुन्छु। माछाले सोसियल मिडियाभरि पोल्युसन गरेर बसेपछि अझ के बिगारेको छु रे? मलाई छोड्नु न प्लिज। यत्रो मेहनत गरेर तँलाई छोड्न यहाँ ल्याएको छु मैले। अनि के गर्न त? ओ my God, मेरो इज्जतमा हात लगाइस् भने। अबे ए हिप्पोपोटामसको बहिनी, माछाले तँलाई हात लगाउने भन्दा त 2 दिनसम्म नालामा हात डुबाएर बस्छु। अनि किन यहाँ ल्याउनु भयो त? तँलाई ल्याबमा लगेर त कुन प्रजातिको जनावर खाएर यस्तो भास पत्ता लगाउने हो, अनि यो तेरो 4.5 किलोको ओठमा एक्सपेरिमेन्ट गर्ने हो। तपाईँले मेरो सुपारी कसलाई दिएको? थाहा छैन, एउटा को छात्रीले फोन गरेको थियो, जसले गर्यो भने माछाले तँलाई किडन्याप गरे त मेरो छुट्टै प्लान थियो।
4.5 किलोको।
साला सोसियल मिडियाभरि खुब फोहोर फैलाइरहेको छिस् आजकल, तेरो व्यवस्था त गर्नै पर्ने भएको छ। मलाई छोड्नु न, मेरो सुटिङको टाइम भइसक्यो।
ओहो, सुटिङ।
चुप भोसडी, रोक, मलाई जसले फोन गरे हो त्यसलाई बोलाउँछु पहिला। हेलो, यो लाली गुराँसको कुहिएको पात मसँग छ, छिटो आइज। हेलो, त होस् मलाई फोन गर्ने? अँ ब्रो, साला यसले पुरै देशमा त हल्का मचाइरहेको छ, त्यही भएर। अनि मेरो नाकमा पनि दम गरेको छ। त्यो तेरो नाकमा दम होइन, रुगा लाग्यो हो बे।
Oh.
त्यो कुरा छोडौँ, यसको अझै काम खतम भएको छैन। अनमोल बेबी, तिमी त मलाई यस्तो नभन, म तिमीलाई माया गर्छु। चुप, तैँले गर्दा मेरो कति धेरै बेइज्जत भएको छ।
Oh.
मलाई बाटोमा हिँड्दै हिँड्दै मान्छेले गुराँस डन्डीको छक्को भनेर जिस्काउँछन्। आजकल बाटोमा हिँड्नै गाह्रो भएको छ।
Oh.
त्यसो भए हाम्रो मायाको के भयो अनमोल बेबी?
अब ब्रेकअप भयो। के ब्रेकअप? त यसको लभर होस्। आमा पहिला अब ब्रेकअप भयो। बेबी यस्तो नभन न, म तिमीलाई धेरै माया गर्छु, I love you Anmol.
Oh.
हो र?
Oh. Ole.
अबे ओ यहाँ के भइरहेछ? साला मलाई के केही चटक देखाउने भनेर यसलाई यहाँ ल्याउने भने होस्। अब मलाई थाहा भयो गुराँस डार्लिङले मलाई यति माया गर्ने रहेछन्। अब हामी भागेर बिहे गर्नुपर्छ, जाम। अबे ए।
Ole. भाग गए। लो भाई, लाइक शेयर कमेंट कर दो।
नमस्कार, म हो तपाईँहरूकै रसिली हँसिली रसिली हँसिली फनी अन्तर्राष्ट्रिय फनी फनी अन्तर्राष्ट्रिय रसिली हँसिली गुराँस नानी।
Okay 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 okay, so this was very nice. जस्तो कि मैले सोचेको थियो, मलाई थाहा थियो कि भिडियो कमेडी हुनेवाला छ, त्यो कमेडी थियो। अनि भिडियो हेरेर मलाई यति त मलाई आइडिया थोडा थोडा भइरहेछ कि सायद यो जो केटी हो गुराँस नानी भनेको, यिनले के हो, यिनले अनमोल केसीको माथि केही आरोप यस्तो गरेको छन् क्या कि मतलब पहिले उनको बोयफ्रेन्ड रहेको होला, अनि अब ठुलो बनाएर उनले बिर्सिसकेछन् उनलाई, यस्तै केही यस्तो मलाई थोडा थोडा आइडिया भइरहेछ। I don't know कि के होस् साँच्चैमा। सो जे पनि हो मलाई कमेन्टमा प्लिज भन्नु होला है, because I really want to know. और सो यस कम्प्लिट भिडियो मलाई एकदमै मन पर्यो, एकदम दामी थियो, कमेडी एकदम राम्रो थियो। अनि जो उसले भन्छ नि तेरो 4.5 किलोको होठ, ओ गड, that was amazing, एकदम राम्रो लाग्छ त्यो। अनि फेरि जब अनमोल केसी आउँछ, पहिले भन्छ मलाई सबैले गुराँस नानीको क्या छक्को पक्को बनायो जो पनि भन्छ, त्यो ठिक थियो, अच्छा थियो। एन्ड लास्टमा दुइटैजना भागिहाल्छन्, पहिले उसले उसलाई किडन्याप गरेर आन्छ, फेरि उसको बातमा आएर उसलाई लिएर भागिहाल्छ कि यार यसले मलाई धेरै माया गर्छ अनि हामी दुइटा भागेर बिहे गरौँला। So it was nice. So yeah video एकदमै राम्रो थियो, मलाई धेरै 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 मन परायो। अनि फुचीले धेरै राम्रो भिडियोज बनाउँछ यार, यो guys are awesome yeah. Okay, so all in all video दामी थियो है। सो ठिक छ, अब हाम्रो आनेवाला नेक्स्ट भिडियोमा हाम्रो भेटौँला। अनि मलाई नि धेरै मान्छेहरूले भनिरहेको छन् कि भिटेनको सङ्ग्स म रियाक्ट गरौँ। अनि यार मैले भिटेनको सङ म रियाक्ट गरेर मैले भिडियो पनि बनायो, मैले त्यसलाई अपलोड पनि गर्न लाग्यो, तर मलाई कपिराइट क्लेम आएको। सो that's why मलाई भिडियो म हाली पाइनँ, किनकि अभियसली फेरि त्यसले मेरो च्यानललाई इफेक्ट गर्ला। सो जबसम्म म भिटेनपट्टि पर्मिसन लिँदैन म उनको भिडियो हालिसक्दिनँ है। सो मैले उनलाई मेल गरेको छु, तर अहिले केही पनि रिप्लाई आएको छैन अहिलेसम्म। सो let's see कि उनले पर्मिसन दिन्छ कि दिन्नन्। सो if उनले दिन्न पर्मिसन त it will not be possible for me न कि म उसमा रियाक्ट गरौँ। सो ओके, तर rest of the video was awesome. Our next आनेवाला भिडियोमा हाम्रो भेटौँला फेरि, तबसम्मको लागि बाई। अनि स्टे सेफ, आफ्नो आफ्नो ख्याल राख्नुहोला, आफ्नो घर परिवारको ख्याल राख्नुहोला, आफ्नो फ्यामिली मेम्बर्सहरूको ख्याल राख्नुहोला, अनि घरबाट बाहिर ननिस्किनुहोला। अनि सेनिटाइजर्स, ह्यान्ड वास डेली, सबैलाई थाहा छ नि, मलाई भन्नको एकदमै जरुरत छैन। So just follow the rules जो पनि हजुरको प्रधानमन्त्रीजीहरूले भनेको रहेछन्। ओके, घरबाट ननिस्कनु होला, बेवजह, एन्ड स्टे सेफ यार, किनकि इन्डियामा त हालत धेरै मतलब खराब भइसकेको छ। अब नि यहाँ पनि 1000 1100 भन्दा माथि केसेस गइसकेको छन्, अनि 40 डेथ्स भइसकेको छ 40 भन्दा माथि। So I hope, I wish कि यस्तो अगाडि अरू कसैको साथ नहो, नेपालमा पनि नहो। सो जस्ट स्टे सेफ है, एन्ड जस्ट प्रे कि जस्ट छिटो छिटो यो बिमारी न खतम भइजाए। सो ठिक छ, फेरि मिल्छ अब मेरो नेक्स्ट आनेवाला भिडियोमा। तबसम्मको लागि बाई, टेक केयर, अनि मेरो माया सबैजनालाई बाई।